10 लिटरको कुकरमा बनाउने 10।
पतेला हाल यहाँ ल्या हो।
यहाँ सिठी नलाइसी हाला त्यस्तो भयो। बसे सर्ला जस्तै त्यही हो। यो चाहिँ लास्टमा मलाई बुढोले घात गरेको देख्नुभयो होला। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ, ब्याक छ होइन मेरो युट्युब च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म एकदम ठिक छु है। मैले चाहिँ यो चाहिँ धेरै पछि भनेको है साथीहरू, ट्याक्क लाएर। अनि हजुरहरूले चाहिँ आजभोलि चाहिँ बेलौती यानि कि अम्बा चाहिँ पाकेको कतिको देख्नु भएको छ होइन। हाम्रो यता चाहिँ एकदम प्रशस्तै पाकेको छ क्या। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो छ क्या, ठिक्क ठिक्कको। यहाँ बेलौती छ होला भनेर गरेको, तर यो चाहिँ बेसरी खटिरे पो रहेछ हौ। यस्तो नराम्रो खटिरे कुहिया पो रहेछ। छ्या, झन् मिठो छ होला भन्दा खाना आएको त नराम्रो पो रहेछ। ए थो खटिरे। मैले चाहिँ हातमा लिएको छु दुईवटा अम्बा होइन, दुईवटा बेलौती। अनि फेरि आज पनि हाम्रो काम भनेको चाहिँ घैया काट्ने नै हो होइन। अनि घैया काट्न जाँदैछु। 2 दिन लगातार भइसक्यो घैया काटी हिँडेको चाहिँ, आजसँग गरेर। अब घैया खेदाल हालिदिनौँ नि त, अनि ठिकै छ। यसपालि चाहिँ म किन खेत अब भनौँ न त्यो पर्व नलाएर सासु टोलीहरूसँग किन नहिँडे भन्दाखेरि चाहिँ म पोखराबाट आएदेखि म बिरामीको बिरामी भयो होइन। अनि म पोखरा त्यत्रो दिन बसेँ नि त, अनि त्यो बेलामा उहाँहरूले मेला सुरु गर्नु भइसकेको थियो। अनि त्यसपछिबाट आएर पनि भन्नुभएको थियो मेला त, तर म चाहिँ जान सकिनँ के, म जानै सकिनँ, हिँड्नै सकिनँ। रुघाखोकी कहिले कहिले के गर्दाखेरि हिँड्नै सकेन। अब त्योभन्दा बरु मम्मीहरूले नि अब आफू आफै गरौँ, अब आफू आफै गर्दा राम्रो हुन्छ, घरमा पनि यत्रो जान्छ या लेखा भनेर चाहिँ त्यही हिसाब गर्नुभयो। त्यही भएर चाहिँ अनि सबै कुरा आफू आफैले गऱ्यौँ क्या। यसपालिको कामहरू चाहिँ अब मासु गोड्न पनि ठिक्क भएर बसेको, त्यो पनि अब आफै गर्ने हो। मासु गोड्न झन् खासै हामी खेदाला हाल्दैनौँ, यो एउटा ठुलो गरा हो। अनि घैया काट्न भयो प्लस अनि खेत गर्न पनि धेरै खेदाला हालेनौँ नि त। अनि सबै घरकै जान्थ्यो, घरकै जाने धेरै छ। अब चार पाँचजना त घरको जाने, एउटा खेदालाई एउटा मेलाई त घरको जान्छ। अनि किन चाहिँ खेदाला हाल्नु पऱ्यो भन्ने भयो। आमा हो के विधि सेतो घाम लारे भगवान्, आज पनि भगवान्ले धोती लाउँदैन जस्तो छ, नाङ्गै बस्छ जस्तो छ। धोती लगायो भने अलिक शीतल हुन्थ्यो। के गर्ने, म यहीँ गर्दिनँ यो भगवान्ले त। आज चाहिँ विजय नानीको चाहिँ फेरि छुट्टी छैन क्या आज चाहिँ, आज उहाँ स्कुल जानुहुन्छ। हिजो अस्ति चाहिँ छुट्टी थियो। अनि टुवेल्भको इक्जाम चलिराखेको छ नि त, ब्याक लाग्नेहरूको क्या, फेरि ओरिजिनलको होइन, एकदम ब्याक लाग्नेहरूको। तर जिन्दगीमा मलाई त यार टुवेल्भको त लागेन हौ, मलाई त टुवेल्भको लागेन, एससीको बरु लाग्यो होइन, एससी बरु लाग्यो। टुवेल्भको त म त पास भएँ क्या सर्लक्कै। कसरी पास भएँ खासै धेरै पनि पढ्थिनँ, जस अब कमर्स लिएर पढे हो मैले होइन, वास्तवमा भन्यो भने कमर्स लिएर पढेको। त्यस्तो विधि मलाई गाह्रो लाग्ने चाहिँ सब्जेक्ट खासै थिएन। अब अलि अलि धेरै म्याथ हुने भने एकाउन्टको थियो नि त। एकाउन्टको मलाई ठिकै लाग्थ्यो एकदम, सरले एकदम बुझाएर पढाउनुहुन्थ्यो। एकाउन्टको पिरे नगरेर क्या भाइ बहिनी हो होइन, लङ क्वेसनहरू मिलाउनु जान्नुपर्छ, त्यो लेजर सिट बनाउनु जान्नुपर्छ होइन, ब्यालेन्स सिट लेजर सिट बनाउनु जान्नुपर्छ। पास के एकदम टेन्सनै छैन। मम्मीले झ्याएर नि सुरु गर्नु भइसक्यो रहेछ। अब म नि खुइ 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 गएर सुरु गर्छु है साथीहरू, हजुरहरू हेर्दै गर्नु होला है।
हाम्रो चाहिँ अब बिहानको ड्युटी सकिन लाग्यो होइन। अब 11 बज्न लाग्यो। आज चाहिँ अलिक चाँडै नै घर जाने, एकछिन रेस्ट गर्न पनि पाइनँ भन्दा। अनि अब हामीले काटेको चाहिँ आज यति हो। अब दिउँसोलाई चाहिँ त्यति राखेको। मम्मीले बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। अनि अलिअलि दुई चार मुठा घाँस लिएर जानु पर्यो। फाइनली हामीले चाहिँ यो गराको धान पनि अब काटेरै भ्याउने भइयो। सानो बाबुले उताबाट बर्रा घाँस लिएर आउनु भएको बाख्रालाई। अब अलिअलि बस्तु छ नि त, बस्तुलाई नि घाँस पुर्याउनु पर्यो। यो मसिनो घाँस नि काट्ने होला नि त मम्मी, एउटा दुइटा मुठा त खान्न र?
ए चराको कुनै।
हेर यो चरा कटेर अब जान्छ, कता जाने हो? जाओस् अब, धान खान नपाएपछि गइहाल्छ नि। देख्न सक्नुहुन्छ हामी चाहिँ आज चाहिँ अहिले नि बारीमा आइपुगिसकेका छौँ होइन। अब यहाँ चाहिँ हाम्रो सब ठाउँ रेडी गरिसक्यो। आज चाहिँ ढिला पनि भयो। अब त्यति धान काट्न मात्रै हो, अनि यति मुठा पार्नु हो, त्यहाँबाट झाट्ने हो। अनि आज चाहिँ बुढाले चाहिँ के गरौँ भन्नुभएको भने आज चाहिँ हाँसको मासुको चाहिँ बिरयानी बनाऊँ भन्नुभएको। हाँसको मासुको बिरयानी भन्नुभएको। कति चाम्रो चाहिँ बेसरी चाम्रो हुन्छ मासु होइन। अब भए पनि घरमा जे छ त्यही गऱ्यौँ हामीले चाहिँ। अनि त्यसको लागि भएर नि सामानहरू रेडी गर्न नि अलिक टाइम लाग्यो। फेरि अब गएर फट्टै निक्लेर आउन पनि गाह्रो लाग्यो। अब थकाइ लाग्छ नि त, त्यही भएर कन्टिन्यू भइरह। अनि अब मेरो बुढाले चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ, मुठा ओसार्दै हुनुहुन्छ। बाबु र सानो बाबु र मम्मी मुठा पार्दै हुनुहुन्छ। अब म चाहिँ धान काट्न जान्छु। त्यति धान काट्न जानु पर्ला म चाहिँ उतापट्टि। हाम्रो धान चाहिँ ठिकै फल्या भनौँ न, यतातिर चाहिँ अलि राम्रै फल्या। फाइनल्ली मैले चाहिँ धान काटेर भ्याइसकेँ, देख्न सक्नुहुन्छ होइन, सम्म लाएर भ्याइसकेँ। अब यहाँ एकछिन झाट्नु पऱ्यो। मम्मीलाई चाहिँ धेरै छैन त्यहाँ मुठा बाँध्नलाई। यहाँ दुईजनालाई चाहिँ उरुङ्गै भएर बस्यो। आतेस मान्छन् अहिले फेरि। अब झाट्न पऱ्यो एकछिन, त्यसपछिबाट हाम्रो अर्को बिरयानी। आज धान काटेर भ्याएको खुसियालीमा मैजारोमा बिरयानी बनाउने प्लान हो क्यारे होइन। अनि त्यसपछि हामी त्यो काममा सुरु गर्छौँ। कहाँ बसेर झाट्ने म चाहिँ?
घरमा जाऊ।
घरमा जाऊ रे।
भ्याएकै मिल्दैन कि तिमी। होइन हो, तार चाहिँ ठोकेपछि पुग्छ कि।
मासु होइन, देख्न सक्नुहुन्छ यो रहेको छ हाँसको मासु। यहीमा चाहिँ बिरयानी बनाउनु भन्नुभयो होइन, अब कस्तो हुन्छ होइन, ट्राई गरौँ। अदुवा रहेको छ बेसार, स्वाद अनुसारको नुन, घिउ नै हाल्नु पायो हुन्थ्यो। यो रहेको छ घिउ, घरको लोकल घिउ है साथीहरू। यो उ भएछ क्या, बास्ना आउँछ यसको चाहिँ। चिनी नपुग्या, योमा चिनी नपुग्या।
ल।
चाहिँ बुढाले चाहिँ चुल्हा बनाउँदै हुनुहुन्छ। यसपालि चाहिँ हामी चाहिँ यहाँ बारीमा खनेर चुल्हा बनाउने प्लानिङ है।
काटेर खाइदिउँ क्या।
यो 10 लिटरको कुकरमा बनाउने हो आज चाहिँ, धेरै छैन होइन, ठुलो भाँडा भयो, अब केही छैन, अरू भाँडा ठिक्कको थिएन, अनि त्यही भएर यो 10 लिटरको कुकरमा बनाउने हो, 10 लिटरको कुकरमा। मम्मीले चरालाई हो क्या कराउनु भएको। अब चाहिँ हामी चाहिँ बिरयानी बनाउन लाग्दैछौँ साथीहरू। काम पनि सर्लक्क भइसक्यो होइन। अब त्यहाँ मम्मीहरूले उठाउनु लाग्नु भएको धान, अब छिटछिटो बनाउने हो, खाने हो, मैलाहरू बनाउने हो, अनि जाने हो।
हुर्ती बाल्नु पर्यो नि त, हुर्ती। यहाँ पकाउँदैछौँ होइन। आज चाहिँ चुल्हा नमिलेर कि दाउरा नमिलेर के भएर एकदम दुःख दिइरहेको छ हामीलाई चाहिँ। त्यहाँ कामहरू सबै भ्याइसक्यो, पकाउनु सुरु गरेको 1 घन्टा हुन लागिसक्यो, अहिलेसम्म भएको छैन। भर्खर मासु पाक्दैछ नि त, बिरयानीको उ गर्दैछु, भुट्दैछु। बोल्न त अहिले मजाले बोले खाएको, अघि नै त दिमाग खराब गराएर भुइँ नतातेर कि त्यो भएर। यहाँ झ्याउ लगाइसक्यो, सानो बाबु सुत्न सुरु भइसक्यो।
दुई तिनचोटि खाइसक्यो होइन, कसो के के हाल्यो कसो हाल्यो नि थाहा नभएको।
के थाहा भयो के? मेरो बुढा रुखमा चढ्नु सक्दो रहेछ त।
त्यो त अर्को।
लौ न, चुल्हा त के भयो? अड्क्यो नि त, कता अड्क्यो? यहाँ पाकिरहेको छ बिरयानी। सिठी नलाइसी हाल त्यस्तो भयो साथीहरू होइन।
बिरयानी बनाउँदाखेरि चम्चा बिरामी भयो, प्रेसरको यसको बिरामी भयो।
यो बिरामी भयो बिरयानी बनाउँदाखेरि। ढक्कन लाउनु, ढक्कन नि फेरि। अब एकछिन राखौँ। सायद यस्तो बिरयानी त जिन्दगीमा कसैले पनि खाएन होला, खाँदैन पनि होला कि। यो कुकरले धोका दिए हो कि अरू केही नै होइन, कुकरले धोका दिएर जतातता लिक भइदिएर रिस उठेर आउने। रात पर्न लागिसक्यो ये। अब तिनजना मात्रै होला खाने।
ओहो, म त के को उचाल्न सक्छु त। यत्रो भाँडा।
ल हाल्नु हाल्नु हात।
के हाल्नु यो बोतलको?
त्यो घिउ हो।
ए, कता कता मासु?
सोझो भएर बस्नु, सोझो।
भुमे भुमे है, भुमेलाई भात मासु दिउँ भनेको।
ठुलो हुन्छ के? टुक्रा दिन्न।
लु।
धेरै हुन्छ त्यो, कमिलो लगाएर जानु मात्रै।
भात हाल्ने हो?
बिरयानी भन्नु नि, बिरामीको त भात होला।
खोइ बिरामी हो कि बिरालु हो कि?
नामै बिगारिदियो।
गिरेनी गिरेनी हो कि?
मासुको चोक्टा नि थियो नि मम्मी।
छ नि मासु त।
मासु म यसरी हेर्ने हो कि?
म त मासु।
लेग पिस एक कुन्टा।
कति कतिवटा खान्छ? एकवटा अझै?
मिठो पो बासा।
नहाल्नु।
अँ, भयो, धेरै धेरै नहाल्नु अहिले। अल्पसी खाला।
कति कति खाने हो भात?
पछि लु। चेस। लु, रक्षा गर भगवान्।
भुमेलाई दिइहाले नि के रक्षा, तातो छ, खान सक्ने।
मिठै भएर छ हौ। बिरामी भइ भइ पकाएको पनि बिरयानी नि, चिल्लो छैन नि खासै।
खुर्सानी लिएर समामा त पिरो पो रहेछ यहाँ।
हल्का पिरो पिरो रहेछ।
जान ल्याउनु पर्ने थियो।
ल्याएन। ओहो, फर्खाला नि फेरि हामीले यहाँ अस्ति झन्।
अँ, झन्
पतेना हाल्न यहाँ ल्यायो हो। म त्यही भएर कहाँ पिन्न ल्याएँ, अहिले अचार ढुङ्गा पनि छैन किन ल्यायो भनेको।
अनि पतेना र अनि काटेर यहीँ हाल्यो त अनि। तब बास्ना मङमङती आउँछ।
के थाहा भएन मलाई पतेना हाल्नु पर्छ। त्यही भएर त किन ल्याए पतेना भनेर त्यसलाई मैले। पिरो छ छैन?
पिरो होला नि।
छैन।
वास्तवमा मम्मीले खानु जस्तै भएको छ। फुक्को।
त्यो उमा खाँदा चललै थियो क्या।
धेरै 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 ओइली नभएको होइन, धेरै तेल नभएको, अनि नुन पनि बिलाउनु ठिकै छ। मम्मीले चाहिँ यस्तो भात चाहिँ खुब खानुहुन्छ।
मासुमा च्यालेले नि नभए।
मासुमा च्यालेले नि नभएको, एकदम सफ्ट छ भनौँ न। थोरै हो, 10 लिटरको भाँडामा बनाएको छ त अनि।
म त लट्टे खान मन लाग्थ्यो बरु।
मैले त्यो दालचिनीको र त्यो उसको देख्यो भने योमा यो पनि हाल्छ भन्छ।
तिगामा सबै जान मिलायो लट्याखान हुन्छ।
खाने नि त एक दिन।
वनमा आएर पकाए अनि घाँस हो क्या भनेर फाले मैले त अघि नै होइन। विनोदै बुढी भने घाँसमा अड्क्यो भने के अनि अझ खायो।
खानै खानु माथि उक्लिनु पर्दैन सानो बाबु।
ल ल लेग पिस हो कि लेखी पाखा पिस हो कुनि।
मासु टन्नै परेछ हड्डी पनि छ त, मासु नै छैन त्यसमा त।
खुस्क्यो खुस्क्यो होला अरे, लुत्क्यो होला नि त्यो मासु।
ओ तातो रहेछ यार, एकछिन राख्नु पर्यो।
भात हालिदिउँ? भात तपाईँलाई आज बिरयानी खानु न खानु।
खाने भने
मलाई आज भातै घटेको थिएन, मासु घरमा खाएको त्यत्रो भात।
भातै मात्र खाने कि आज भातसँगै मिसियो है।
के
घाँस
त्यसले घाँस भन्दैन क्या, पतेना र धनियाँ भन्छ।
होइन भन्यो हाँस क्या हाँस,
ए
हाँसले
हाँसले जहिले भात खाने, अहिले भातसँग मिस्यो भने
ए
घाँस नै खान छोडेको थियो यो चोक्कर
बानी खुल्ला आएर
त्यो खान्थ्यो हड्डी बाँगाएर।
उनीहरूको पो यतै खुट्टैसम्म ढाके।
ऊ पछाडि छ नि त बेलुका लामखुट्टेले ऊ हुन्छ अरे त्यो
सिकाउने राख्नुपर्छ घर लगेर कोठामा।
माला लाएर लोन्ठोङ लोन्ठोङ हल्लाउँदै माला
त्यो चाम्रो चाम्रो छ नि त यो,
उकालोमा यसो मन लाग्यो च्यात अनि छोड खाँदै। अब हेर त मासु मैले माला लाएर आएको छु भन्दै देखाउँदै खायो।
मैले खाएर आउँछु मम्मीलाई लागेको हो भने
अनि बिहान यसको खुट्टाले भन्दै यो साँप्रा हो पक्कै पनि, यसको खुट्टा त्यहाँ मुनि थियो कोपार देखाएको त नि हो।
खाना खानु
पुग्यो
हामीले चाहिँ खाएर भ्याइसक्यौँ साथीहरू होइन। यहाँ आफ्नो भारी छ, त्यो दुईवटा भारी मेरो बुढोको भयो। ऊ यो आज हाम्रो धान चाहिँ यति भयो होइन, धेरै त भएन, 2 बोरा भयो भनौँ न।
फोटो
यो सानो बाबुको भारी, यो मम्मीको भारी, त्यो मेरो भारी।
मेरो भारी
तपाईँ बोक्ने हो त्यो घाँस बोक्नुहुन्छ? धान बोकाइदिनु न सानो बाबु।
यो एक हप्ता भात नभए त घर
ठुल्दैन। अँ कस्तो भात खानु नहुँदा छ्या। यो पछि यत्रो
बोक्नु सक्ने भए त अनि कहाँ यो चाहिँ सक्छु कि मम्मीले बोक्छु भने त्यो पनि धेरै छैन।
यत्रो खाइलाग्दो ज्यान भयो नि।
ओ नम्बर सर
ल पल्ट्यो नि त त्यसरी त।
ए झोरो के बनाइदिए
मलाई लोसन
अब उकालोमा चाहिँ भएर कति बेला पुग्ने
जति बेला पुग्यो नि दुध दुहुनु पुग्नु न भइहाल्यो। ल
जाने
त्यो बोरा हाल्नु।
बिरयानी बिरयानी हो, बिरयानी बिरामी हुन्छ। कोरालो खस्छ होला, खै म लेखिदिन्छु।
बसे सर्ला जस्तै त्यही।
त्यो भित्र ठोकिन्छ यो कोरालो।
हस् त साथीहरू, हामी चाहिँ बाहिरबाट आइसकेँ। म चाहिँ लुगा सुगा फेरेर बसिसकेँ होइन।
अनि ध्यान लगाएर तपाईँहरूले चाहिँ लास्टमा मलाई बुढोले घात गरेको देख्नुभयो होला। भारी बोक्ने बित्तिकै चाहिँ लात्ताले हानेको होइन, मैले नि बडोको माथि मम्मीको अगाडि ठोकिदिएँ होइन। पछि भिडियो चाहिँ गर्नु भएन सानोले। अब त्यही हो, आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? सो I हजुरहरूलाई चाहिँ मनपर्छ भनेर पक्कै पनि होइन। आज बिरयानीमा चाहिँ मिठो त मिठो भयो, एकदम सफ्ट भएको थियो कि होइन, नो ओइली अब भनौँ न। अनि ध्यान लगाएर नो पिरो, अब सबै कुरा एकदम ठिक्क थियो क्या, नुन पनि ठिक्क थियो, अनि सबै कुरा एकदम फर्र परेको भयो होइन। अनि अब रेसिपी कस्तो लाग्यो अनि हाम्रो कामहरू भन्नु पऱ्यो। अनि फाइनली हामीले चाहिँ आजबाट धान काटेर भ्याइयो, सकियो। त्यो 10 लिटरको कुकरको भाँडामा बिरयानी बनाएको, बिरयानी उसले नै, नाम के भन्छ, कुकरले नै धोका दियो, सिठी लाग्दै लागेन। अब जे भए पनि मिठै भयो। सो हामीलाई त मिठो भयो, तपाईँ हेर्ने मान्छेलाई कस्तो भयो? सो हजुरहरूको सल्लाह सुझाव पनि अवश्य नै पर्नेछ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नु होला। हस् त नमस्ते, बाई बाई।